आज राजधानी काठमाडौँमा राजतन्त्रको पुनर्स्थापनाको माग गर्दै प्रदर्शनमा उत्रेका समूह र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा रहेका समूहबीच चर्को प्रदर्शन भएको छ। दिउँसो नयाँ बानेश्वर क्षेत्रमा दुवै पक्षका प्रदर्शनकारीहरू आम्नेसाम्ने भएपछि स्थिति तनावग्रस्त बनेको थियो। राजतन्त्रवादीहरू विभिन्न प्लेकार्ड र राष्ट्रिय झण्डा बोकेर नारायणहिटी दरबार अगाडि भेला भएका थिए। उनीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ जस्ता नारा लगाउँदै राजसंस्था पुनर्स्थापित हुनुपर्ने माग गरिरहेका थिए। प्रदर्शनमा विभिन्न उमेर समूहका व्यक्तिहरूको सहभागिता रहेको देखिन्थ्यो। त्यसैगरी गणतन्त्रको समर्थनमा विभिन्न राजनीतिक दलका कार्यकर्ता र नागरिक समाजका सदस्यहरू माइतीघर मण्डला क्षेत्रमा जम्मा भएका थिए। उनीहरूले गणतन्त्र जिन्दाबाद, सामन्तवाद मुर्दाबाद जस्ता नारा लगाउँदै राजतन्त्रको कुनै पनि हालतमा पुनर्स्थापना हुन नदिने बताएका थिए। उनीहरूले गणतन्त्र नेपालले हासिल गरेका उपलब्धिहरूको रक्षा गर्नुपर्नेमा जोड दिएका थिए। दिउँसो करिब 1 बजेतिर दुवै समूहका प्रदर्शनकारीहरू नयाँ बानेश्वर चोकमा जम्मा भएपछि अवस्था तनावपूर्ण बनेको थियो। दुवै पक्षका प्रदर्शनकारीहरूले एक अर्का विरुद्ध चर्का नाराबाजी गरेका थिए। केही बेरमै दुवै समूहबीच ढुङ्गामुढा र झडपको स्थिति सिर्जना भएको प्रत्यक्षदर्शीले बताएका छन्। झडपमा केही प्रदर्शनकारीहरू सामान्य घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीहरूले हस्तक्षेप गरेको थियो। प्रहरीले दुवै समूहलाई तितरबितर पार्न पानीको फोहोरा र हल्का बल प्रयोग गरी अश्रु ग्यासहरू प्रयोग गरेको थियो। अहिले नयाँ बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ र प्रहरीले दुवै पक्षका केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको खबर छ। आजको यो प्रदर्शनले काठमाडौँको जनजीवन केही समय प्रभावित बनेको थियो। सडकमा यातायात अवरुद्ध भएको थियो भने पसल तथा व्यवसायहरू पनि केही समयका लागि बन्द भएका थिए। राजनीतिक विश्लेषकहरूले यो घटनालाई देशमा विद्यमान र राजनीतिक विचारधाराको ध्रुवीकरणको रूपमा हेरेका छन्। उनीहरूका अनुसार राजतन्त्रको पक्षमा बढ्दै गएको गतिविधि र गणतन्त्रवादीहरूको त्यसको प्रतिवादले आगामी दिनमा थप राजनीतिक तनाव सिर्जना हुन सक्ने देखिन्छ। सरकारले यस्ता गतिविधिहरूलाई समयमै सम्बोधन गर्न र संवादको माध्यमबाट समस्याको समाधान खोज्नु आवश्यक रहेको उनीहरूले औँल्याएका छन्। अहिले स्थिति सामान्य बन्दै गएको भए पनि नयाँ बानेश्वर क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो रहेको छ। प्रशासनले दुवै पक्षलाई संयम अपनाउन र शान्तिपूर्ण वातावरण कायम राख्न आग्रह गरेको छ।
जहाँ आम जनताले नागरिकको अधिकार, उत्पीडित महिला, दलित, मुस्लिमले विशेष अधिकार सहित समानुपातिक समावेशिताको अधिकार, जनजाति, मधेसी, पिछडिएका क्षेत्र लगायत विभिन्न उत्पीडित आदिवासी सबैले आफ्नो जनसङ्ख्याको अनुपातमा नीति निर्माण गर्ने ठाउँमा प्रतिनिधित्व र नेतृत्व सुनिश्चित गर्ने अधिकार सहितको संविधान जारी गरेका हौँ र मूलभूत रूपमा त्यो संविधानको कार्यान्वयन गर्दै देश अगाडि बढेको छ। हामीलाई लागेको थियो अब देश संविधानको पूर्ण कार्यान्वयन गर्दै प्राप्त अधिकारको अभ्यास गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फुल फ्लेजमा कार्यान्वयन गरेर समाजवादको आधार तयार पारेर नेपाललाई वैज्ञानिक समाजवादमा विकास गरेर लिएर जानेछौँ। र हामीलाई फेरि यो प्रकारले सडकमा फेरि राजनीतिक आन्दोलन, प्रदर्शन, सभा यो प्रकारले गर्नु पर्ला भन्ने लागेको थिएन। हामीलाई लागेको थियो जनताको आन्दोलनको परिणाम, जनताले दिएको अभिमत मैले माने, तर म देशभित्रै बस्छु। मलाई बस्न नागार्जुन चाहियो, मलाई केही गाडी चाहिए, सुरक्षा चाहियो भनेर नारायणहिटीबाट शान्तिपूर्ण ढङ्गले चाहिँ बिदा भएर 240 वर्षको निरङ्कुश राजतन्त्रको विरासत त नारायणहिटी हत्याकाण्ड 2058बाट समाप्त भएको थियो। प्राविधिक हिसाबले अघि केही वर्ष अघि बढेको निरङ्कुश राजतन्त्र बिदा भएको थियो। सँगसँगै यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुन्छ, जनता अधिकार सम्पन्न हुन्छन् भन्ने कुरामा विश्वास नभएका राजनीतिक दलहरू पनि क्रमशः जनयुद्ध र निरङ्कुश राजा ज्ञानेन्द्रको माघ 19 को कदमले सडक, जेल, भूमिगतमा पुगिसकेपछि अनि 12 बुँदे समझदारीबाट हामी 19 दिनको जनआन्दोलन आउँदै विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान लेख्दै नेपालमा एउटा युग परिवर्तनको क्रान्ति आन्दोलन हामीले सम्पन्न गरेका थियौँ। हामीलाई लाग्थ्यो ती शक्तिहरूले स्वीकार गरे। आज आइपुग्दा यति बेला देशमा नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितको गठबन्धनको सरकार छ। त्योभन्दा अघिल्लो अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएर नेतृत्व गरेको सरकारले अब संविधानको पूर्ण कार्यान्वयन गर्ने, जनतालाई राजनीतिक अधिकार प्राप्त भएको छ, हामी थप अधिकारको प्राप्ति गर्दै अघि बढ्ने हो। तर आर्थिक विकास र समृद्धि देशको मुख्य आवश्यकता हो। जनताले आफ्नो दैनिक जीवनमा त्यो प्रकारको समृद्धिको अनुभूत गर्नु पर्छ भन्ने मान्यताबाट सुशासन, आर्थिक समृद्धि र सामाजिक न्यायका लाई सूत्र बनाएर, नारा बनाएर, नीति बनाएर, कार्यक्रम बनाएर, आवश्यक कानुन बनाएर अघि बढ्दै गर्दा यो देशमा लामो समयबाट संस्थागत भएको भ्रष्टाचार, दलाल पुँजीपति, नोकरशाह, बिचौलिया र माफियाहरू यसरी लागे कि प्रचण्ड सरकारको नेतृत्वको सरकारले एक एक गरेर तिनीहरूका फाइल खोल्दै गर्दा, छानबिन गर्दै गर्दा, न्यायिक कारबाहीमा पुर्याउँदै गर्दा र त्यसलाई निरन्तरता दिँदै गर्दा अहिलेका सत्ताधारी नेताका आफ्ना पार्टीका नेतासम्म तानिँदै जाँदा बिचौलियाहरू र भ्रष्टाचारीहरू, माफियाहरूले हठात ढङ्गले गैर संवैधानिक र गैर राजनीतिक प्रकारले यो अहिलेको गठबन्धन सरकार बनाउन पुगे। र पुरानो सरकारले नयाँ छानबिनको त कुरा छोडिदिनुहोस्, भ्रष्टाचारीहरूमाथि कारबाही त छोडिदिनुहोस्, पहिलेको सरकारले अघि बढाएका फाइलहरू स्थगित हुन थाले। छानबिन भएर मुद्दा अघि बढ्नुपर्नेका मुद्दा महान्यायाधिवक्ताको दैनिक काम मुद्दा नलाग्ने भनेर गर्न थालिए। 60 लाखभन्दा बढी जनता आबद्ध भएको सहकारी धराशायी भएको छ। जनताले औषधि समेत किनेर खान नपाउने, एकदम निम्न स्तरका जनताले समेत सहकारीलाई आफ्नो आर्थिक कारोबार र बचतको केन्द्र बनाएको डुबेको छ। तिनीहरूमाथि छानबिन र कारबाही होइन। आज जनता मात्रै होइन, देशकै आर्थिक स्थितिमा सङ्कट पैदा गर्ने सहकारीका ती सञ्चालकहरू जसले जनताको करोडौँ होइन अरबौँ लगानी धन्नै खरब बराबरको हिनामिना गरेका छन्, उनीहरूमाथि कारबाही छैन। एकपछि अर्को भ्रष्टाचारी, एकचोटि अर्को तस्कर, एकचोटि अर्को कालाबजारीलाई संरक्षण गर्ने सरकार बन्न पुग्यो यो। र लोकतन्त्र र संविधानलाई समेत सङ्कुचित गर्दै अध्यादेशबाट शासन र त्यो अध्यादेश पनि त्यसका कन्टेन्ट हेर्दा बिचौलिया, माफिया र दलालहरूका पक्षमा वैधानिक ढङ्गले कानुन निर्माण गरेर नेपालमा भ्रष्टाचार, तस्करी, कालोबजारीलाई संस्थागत गर्ने काम गरेपछि अहिले त्यो गतिविधिले आम जनतामा निराशा र आक्रोश पैदा भएको छ।